एकदम प्रष्ट चित्र युवाहरूलाई जसले देशलाई माया गर्छ र खेलप्रति लगाव राख्छ त्यसको लागि एउटा ठुलो शिक्षा छ र यस्तो फिल्महरू बन्दै गरोस् र सम्पूर्ण युवा पिँढीहरूलाई यो फिल्म हेर्न र सम्पूर्ण राष्ट्रवादीहरूलाई यो फिल्म हेर्न म आग्रह गर्न चाहन्छु। र एकदमै राम्रो फिल्म बनेको रहेछ, सबैले हेर्नुपर्ने र बुझ्नुपर्ने फिल्म चाहिँ बनेको रहेछ। म सबैलाई एकचोटि फिल्म हेर्न पनि आग्रह गर्न चाहन्छु, जसले चाहिँ के हुन्छ भने भित्रैदेखि देशप्रतिको मायालाई जागृत गर्छ र यो फिल्म निर्माण गर्ने जो महानायक हाम्रो भुवन केसीजी, जो पहिलेदेखि फिल्म क्षेत्रमा लगातार उहाँको श्रम खर्चिनु भएको छ, मिहिनेत खर्चिनु भएको छ र उहाँबाट आगामी पिँढीहरूले धेरै शिक्षा लिनेछन् र उहाँले जस्तो राष्ट्रको लागि एकदम महत्त्वपूर्ण फिल्म बनाउनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भुवनजीलाई के भन्न चाहन्छु?
र त्यसमा खेल्ने उहाँको छोरा अनमोल जो सुपरस्टार हुनुहुन्छ र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र अर्को समृद्धिको लागि फिल्महरू बन्दै जाओस् र राष्ट्रलाई एकताबद्ध गर्ने फिल्म।
युवा अवस्थामा कतिको भागेर फिल्म हेर्नु भएको थियो उहाँहरूको?
म धेरै पटक हेरेँ उहाँहरूको फिल्म।
अलिकति सम्झिदिनु न त्यो मोमेन्ट।
अब खास गरी फिल्महरूको क्षेत्रमा नेपाली फिल्महरू मैले प्रायः नेपाली फिल्महरू नै हेर्ने गर्थेँ, त्यसमध्येमा पनि शिवजीको, भुवनजीको, राजेशजीको प्रायः हेर्ने गर्थेँ र उहाँहरूको फिल्महरू पनि निकै रोचक, निकै रमाइलो छ। अहिले यति नै।
होइन, एउटा प्रश्न छ, अन्तिम प्रश्न। अघि यहाँले सम्बोधन गरिदिनु, म्यामको भर्सन लिउँ न अलिकति सँगै। म्याम
एकदम समय
भन्दा शिव दाइ,
Interview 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 interview
दाल भात तरकारीको गीत सुरु नगरिकन त केही चिज मजै आउँदैन।
चलिरहेको छ। त्यसले गर्दाखेरि म काठमाडौँ नेपालको विभिन्न राज्यहरू सहरहरूमा गएको थिएँ। क्याप्टेन हेर्न नपाएर मलाई एकदम क्युरियोसिटी भएको थियो, मुखमा पनि सुकेको थियो। अनि आज जुझो, आज पनि नेपालगञ्जबाट भर्खरै आएर घरमा गएर झोला राखेर तैपनि मेरो 15 मिनट जतिको सिन छुटेको छ। म फेरि दोहोऱ्याएर फेमिलियर फेरि हेर्छु। समग्र रूपबाट मलाई अत्यन्तै छोयो। म 3-4 ठाउँमा मलाई टर्निङ पोइन्टमा मलाई रुवाइदिएको पनि छ। म अलिकति कमजोर मनस्थितिको मान्छे पनि छु। समग्र रूपबाट एउटा प्याकेज र एउटा राष्ट्रप्रति ओतप्रोत भएको र जहिले पनि यो सदाबहार हिरोले जुन किसिमको दर्शकलाई निराश बनाउन नसक्ने खालको फिल्म बनाउँछ भन्ने जुन हल्ला थियो त्यो प्रुभ गरिदिएको छ। जसले जेसुकै भनौँ न मलाई 100% मन पर्यो। I love you captain.
जस्तो अन्जुजी, हामी सोध्नेछौँ तपाईँलाई पनि, अलिकति अस्तिको गेमको प्रसङ्गमा जाउँ न, फोनमा एकदम कन्फ्युज भइराख्नु भएको थियो, उत्तर दिन नसकेर।
होइन, आज यो ठुलो यसै कुरा गर्ने हो कि बढी?
हजुर, त्यो अलिकति रोचक प्रसङ्ग सम्झिदिनु न, त्यो 15 करोड कतिको
ए होइन, अब त्यो चाहिँ कस्तो थियो भने अब त्यो म त्यो बेलाको इनोसेन्ट, मलाई इनोसेन्ट क्याच गरिदिनु भयो, कसले गरेर थाहा छैन, त्यो पत्ता लगाएर त्यसको बदला चाहिँ म लिन्छु। यही मार्फत म भन्छु होइन, कसले गरे पत्ता लाग्छ। अलिकति म बिजी पनि भएँ। भुवन केसी, राजेश हमाल र एपी वान कसले हो त्यसको बदला चाहिँ त्यो बेला थाहा हुन्छ तपाईँहरूलाई।
के के थियो अलिकति भनिदिनु न, आज खोलिदिनु न।
रमाइलो प्रसङ्ग थियो, it's very fun, रमाइलो भएको थियो।
रमाइलो रमाइलो।
ओके अन्जुजी, जस्तो सुमधुर गीतमा स्वर दिनुभएको छ, तपाईँलाई पनि आज अवसर मिल्ने रहेछ, कस्तो पाउनु भयो समग्र यो फिल्म?
हजुर। यो फिल्म क्याप्टेन मैले दुईचोटि हेरिसकेको छु। अस्ति पनि हाम्रो सपरिवार चारैजना जस्तो गएर हामीले हेऱ्यौँ, हलमा टिकट तिरेर हेरेका थियौँ। एकदमै मन पऱ्यो र अहिले दोस्रो पटक फेरि हाम्रो जति पनि हामी कलाकार टिमहरू छौँ, हामी फ्यामिली बसेर हेरेका छौँ। एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। अहिलेको यो हँसाइलो बेला छ नि, जुन यो माहौल, यस्तो बेलामा यो सब्जेक्ट उठ्नु भनेको चाहिँ अलिक चुनौतीपूर्ण काम हो। तर उहाँले एकदमै राम्रो, म उहाँलाई एकदमै मान्छु र नेपालको जसले जुनसुकै जेसुकै भने पनि सुपरस्टार चाहिँ म उहाँलाई मान्छु, किनकि इन्डस्ट्रीलाई उहाँले धेरै कुराहरू दिनुभएको छ। अब अहिले अनमोल भाइ बिचरा हाम्रो मेरो भन्दा भाइ हो, भन्दा एकदमै राम्रो एक्ट छ, एकदमै राम्रो स्क्रिप्ट, अनि देशप्रतिको माया, देशले गर्नुपर्ने कर्तव्यहरू सबै कुराहरू समग्रमा आएको छ। त्यस कारणले क्याप्टेनलाई माया गरिदिनु होला भन्न चाहन्छु म।
99.9% प्रोजेक्टमा तैँले खेलेको छस्
किरणले एक सर्ट पनि एक सिन पनि खेलेको फिल्म मेरो सबै सुपरहिट भएको छ, करोडपतिदेखि।
है। अनि त्यसपछि आएको अहिले हेर्दाखेरि सिन नपुगे जस्तो, अरू 4-5 सिन भइरहेको थिएँ, अझ उहाँलाई फाइदै राम्रो, किनभने त्यो बवाल एक्टिङ गरेको थिएन, बवाल एक्टिङ छँदै थिएन।
हो, अझ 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 बढी हुन्थ्यो।
यो चाहिँ पुगेन है साथी।
बवाल एक्टिङ चाहिँ होइन, तर त्यो सिनै जमेको थियो क्या।
हो,
र डाइरेक्टर साहबलाई त्यो आइडिया चाहिँ मेरै हो।
यति सानो, सबभन्दा भन्नुपर्ने कुरा चाहिँ यति सानो एउटा सिन थियो सर्ट, मैले चाहिँ अब किरणले अब सायद गर्न मान्दैन होला भन्न पनि अप्ठ्यारो होला होइन, तर एक वचनमा दाइ मैले किरण तिमी मेरो लागि लक्की छौ, प्लिज आएर एउटा एक सर्ट त भाइ गर्नु है, एक सर्टको लागि पनि भाइले गरिदियो, म आभारी छु मेरो भाइको लागि।
Thank you दाइ।
र यही भन्न चाहन्छु कि
किरण दाइ नै
होइन, सिन चाहिँ उहाँहरूको थियो, तर त्यो सिनको त्यो कस्तो इम्प्रोभाइजेसनको चाहिँ डाइरेक्टर चाहिँ मैले।
डेभलपमेन्ट
डाइरेक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद, बहुतै राम्रो काम गर्नुभएको छ।
अब त फेरि दाल भात तरकारी।
मेरो दाल भात तरकारीमा यो बहिनीले भिजिट भिसामा ज्यादै सुमधुर स्वर के अरे तिम्रो यो भाँटीलाई मै खान्छु।
अब हाम्रो सदाबहार दाजु एकदमै एकदमै सदाबहार हाम्रो दाइ हुनुहुन्छ।
आज शिव दाईलाई सोधौँ कि दाल भात तरकारीको गीत याद छ कि छैन र क्याप्टेनको गीत याद छ कि छैन दाईलाई? एकदम हिट भइरहेको छ नि यी दुई गीतहरू होइन?
सबले अब डिस्ट्रिब्युटरले दाइ एकदमै फ्यान्टास्टिक भनिराखेको छ, तर अब अहिले मलाई हिसाब लिने पनि फुर्सद छैन। म ठाउँ ठाउँमा गएर चाहिँ आफ्नो यो फिल्मको लागि उसमा गइराखेको छु। एकदम फ्यान्टास्टिक भएको छ र जे होस् हाम्रो लगानी सुरक्षित छ। क्याप्टेनले एकदम देशव्यापी राम्रो व्यापार गरिराखेको छ।
ओके। दिवाकरजीले चाहिँ विशेष गरी समीक्षकहरूलाई लिएर स्ट्याटस पनि लेख्नु भएको थियो, एकदम सर्टकटमा भनिदिनु हुन्छ।
यस्तो हो, मैले लेखि नै सकेको छु। यसमा चाहिँ के छ भने उहाँहरूको समीक्षाप्रति मेरो विमति होइन, तर सिनेमा बनाउँदाखेरि मैले फर्स्ट त अडियन्सलाई निराश नबनाएर पठाउने हो। जुन कुरो म अहिले हलमा गएर पाइरहेको छु उहाँहरूको रियाक्सन, मेरो फाइनल आउटपुट त्यही नै हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको कसैको समीक्षाप्रति मेरो विमति कहिले पनि छैन। त्यो कुरालाई म एप्रिसिएट गर्छु। म त्यो कुरामा उहाँहरूको सकारात्मक नकारात्मक दुवै कुरालाई एकदम एप्रिसिएट गर्छु।
त्यो प्रष्ट चित्र युवाहरूलाई जसले देशलाई माया गर्छ र खेलप्रति लगाव राख्छ त्यसको लागि एउटा ठुलो शिक्षा छ र यस्तो फिल्महरू बन्दै गरोस् र सम्पूर्ण युवा पिँढीहरूलाई यो फिल्म हेर्न र सम्पूर्ण राष्ट्रवादीहरूलाई यो फिल्म हेर्न म आग्रह गर्न चाहन्छु। र एकदमै राम्रो फिल्म बनेको रहेछ, सबैले हेर्नुपर्ने र बुझ्नुपर्ने फिल्म चाहिँ बनेको रहेछ। म सबैलाई एकचोटि फिल्म हेर्न पनि आग्रह गर्न चाहन्छु, जसले चाहिँ के हुन्छ भने भित्रैदेखि देशप्रतिको मायालाई जागृत गर्छ र यो फिल्म निर्माण गर्ने जो महानायक हाम्रो भुवन केसीजी, जो पहिलेदेखि फिल्म क्षेत्रमा लगातार उहाँको श्रम खर्चिनु भएको छ, मिहिनेत खर्चिनु भएको छ र उहाँबाट आगामी पिँढीहरूले धेरै शिक्षा लिनेछन् र उहाँले जस्तो राष्ट्रको लागि एकदम महत्त्वपूर्ण फिल्म बनाउनु भएको छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भुवनजीलाई के भन्न चाहन्छु?
र त्यसमा खेल्ने उहाँको छोरा अनमोल जो सुपरस्टार हुनुहुन्छ र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र अर्को समृद्धिको लागि फिल्महरू बन्दै जाओस् र राष्ट्रलाई एकताबद्ध गर्ने फिल्महरू बन्दै जाओस्।
युवा अवस्थामा कतिको भागेर फिल्म हेर्नु भएको थियो उहाँहरूको?
म धेरै पटक हेरेँ उहाँहरूको फिल्म।
अलिकति सम्झिदिनु न त्यो मोमेन्ट।
अब खास गरी फिल्महरूको क्षेत्रमा नेपाली फिल्महरू मैले प्रायः नेपाली फिल्महरू नै हेर्ने गर्थेँ, त्यसमध्येमा पनि शिवजीको, भुवनजीको, राजेशजीको प्रायः हेर्ने गर्थेँ र उहाँहरूको फिल्महरू पनि निकै रोचक, निकै रमाइलो छ। अहिले त्यति नै।
होइन, एउटा प्रश्न छ, अन्तिम प्रश्न। अघि यहाँले सम्बोधन गरि म्यामको भर्सन लिउँ न अलिकति सँगै। म्यामको
एकदम समय
भन्दा शिव दाई
Interview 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 interview.
दाल भात तरकारीको गीत सुरु नगरिकन त केही चिज मजा आउँदैन।
99.9% प्रोजेक्टमा तैँले खेलेको छस्
किरणले एक सर्ट पनि एक सिन पनि खेलेको फिल्म मेरो सबै सुपरहिट भएको छ, करोडपतिदेखि।
है। अनि त्यसपछि आएको अहिले हेर्दाखेरि सिन नपुगे जस्तो, अरू 4-5 सिन भइरहेको थिएँ, अझ उहाँलाई फाइदै राम्रो, किनभने त्यो बवाल एक्टिङ गरेको थिएन, बवाल एक्टिङ छँदै थिएन।
हो, अझ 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 बढी हुन्थ्यो।
यो चाहिँ पुगेन है साथी।
बवाल एक्टिङ चाहिँ होइन, तर त्यो सिनै जमेको थियो क्या। र डाइरेक्टर साहबलाई त्यो आइडिया चाहिँ मेरै हो।
यति सानो, सबभन्दा भन्नुपर्ने कुरा चाहिँ यति सानो एउटा सिन थियो सर्ट, मैले चाहिँ अब किरणले अब सायद गर्न मान्दैन होला भन्न पनि अप्ठ्यारो होला होइन, तर एक वचनमा दाइ मैले किरण तिमी मेरो लागि लक्की छौ, प्लिज आएर एउटा एक सर्ट त भाइ गर्नु भाइ, एक सर्टको लागि पनि भाइले गरेको म आभारी छु मेरो भाइको लागि।
Thank you दाइ।
र यही भन्न चाहन्छु कि
क्रिएटर पनि मेरो किरण दाइ नै।
होइन, सिन चाहिँ उहाँहरूको थियो, तर त्यो सिनको त्यो कस्तो इम्प्रोभाइजेसनको चाहिँ डाइरेक्टर चाहिँ मैले।
डेभलपमेन्ट।
डाइरेक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद, बहुतै राम्रो काम गर्नुभएको छ।
अब त फेरि दाल भात तरकारी।
मेरो दाल भात तरकारीमा यो बहिनीले भिजिट भिसामा ज्यादै सुमधुर स्वर गरिन्। तिम्रो यो भाँटीलाई मै खान्छु।
अब शिव दाईलाई।
अब हाम्रो सदाबहार दाजु एकदमै एकदमै सदाबहार हाम्रो दाइ हुनुहुन्छ।
आज शिव दाईलाई सोधौँ कि दाल भात तरकारीको गीत याद छ कि छैन र क्याप्टेनको गीत याद छ कि छैन दाईलाई? एकदम हिट भइरहेको छ नि यी दुई गीतहरू होइन?